अगेन ब्याक टु हाम्रो टपिक, तपाईँ कसरी यो फिल्डमा इन्ट्रेस्टेड हुनुभयो?
प्लिज।
किनभने फिजिक्स एज फिजिक्स त बुझेँ मैले, तर यो computational physics and then material science भनेर यो त एकदमै निसमा गयो।
हजुर हजुर।
अनि वान वुड अज्युम कि नेपालमा यसको स्कोप छ कि छैन। नाउ दुईवटा कुरा आउँछ साइन्सको कुरा जहिले पनि गर्दाखेरि, हामी नेपालको कन्टेक्समा कुरा गर्दाखेरि एउटा भनेको प्यासन हो, एउटा भनेको स्कोप हो।
हो,
दुवै चिजलाई हामीले ध्यान दिनुपर्छ। कतिजनाले एकदमै प्यासनको पछाडि जानुहुन्छ, कतिजनाले एकदमै स्कोपको पछाडि जानुहुन्छ, कतिजना चाहिँ ब्यालेन्स गरेर राख्नुहुन्छ।
राइट।
यो फिल्डमा एक्सिडेन्टल डिस्कभरी हो कि तपाईँलाई इन्ट्रेस्ट नै लाएर छिर्नुभयो?
एक्सिडेन्टल हो। एक्सिडेन्टल कुन सेन्समा भन्दाखेरि है, अनफर्चुनेट भन्नुपर्छ। मैले त स्टडी कम्प्लिटली उसमा गरेको नि त, इन्डियामा गरेको।
ओके।
अनि म क्लास 12 मैले चाहिँ एम के गरेर पढिरहेको थिएँ भन्दाखेरि म डक्टर हुन्छु, एमबिबिएस डक्टर क्या, त्यो हुन्छु भनेर पढेको मान्छे हो म। अनि एमबिबिएस डक्टर हुन्छु भनेर भन्दाखेरि क्लास 12को exam, first day exam 18 March 1998 है। त्यो दिन चाहिँ यस्तो भयो कि घर जल्यो, कम्प्लिटली घर जलेर इन्डियामा, जहाँ
इन्डियामा? ओके।
एक्जामकै दिन
कसरी?
त्यो खरको छानो थियो है, हामीहरूले गाई पनि पाल्थ्यौँ। अनि त्यहाँबाट गएर बुवा चाहिँ पुलिसमा नोकरी गर्ने तर रिटायर्ड भइसक्नु भएको, अनि गाई पालेर बसिरहेका थियौँ लङ टर्म त्यहाँ चाहिँ। अनि यही मार्चको महिना भएको हुनाले मिजौहरूले फेरि त्यहाँको जुन रैथाने चाहिँ मिजौहरू हुन् नि त, मिजौ भनिन्छ। अनि उनीहरूको के त भन्दाखेरि झुमिङ कल्टिभेसन हुन्छ, यानि पहाडमा के अरे ऊ जलाएर जङ्गल डढालेर अनि त्यसको आधारमा धान रोप्ने गर्छन् क्या। त्यो भएको हुनाले त्यतिखेर चाहिँ अब त्यसैको फिलिङको आएर खरमा लागेर भएको भन्ने खालको तरिकाले बुझिन्छ।
ए।
अब अरू त के हो थाहा भएन, अब अरू फ्याक्टर पनि होलान्, but we don't know that. So त्यसले गर्दाखेरि त जुन दिन मेरो फर्स्ट एक्जाम भयो इङ्ग्लिस 1, अर्को दिन इङ्ग्लिस 2 थियो। अब घर जल्यो, घर जलेपछि कङ्गाल पुरै, मात्र के थियो त भन्दाखेरि आफूले लगाएको रातिको ड्रेस थियो। अनि त्यस्तो गरेर गाई जलेर पुरा खत्तम। अनि खत्तम भन्नाले हाम्रो दुईवटा गोठ थियो के अरे, एक साइडको जनतन गरेर बचाउन सक्यो। अनि त्यस्तो इन्सिडेन्ट भयो। त्यो इन्सिडेन्ट भएपछि अब मेरो जुन सपना थियो, तपाईँले सोधेको क्वेसनमा आउनु पऱ्यो नि त, मैले सोचेको सपना जुन एमबिबिएसको, त्यो चाहिँ अनफोर्चुनेटली दिमाग डिस्टर्ब भएको हुनाले मैले एचिभ गर्न सकिनँ। किन भन्दाखेरि त्यो हुनुको लागि के चाहिन्थ्यो भन्दाखेरि एटलिस्ट 65% चाहिन्थ्यो इन्डियामा, त्यो मिजोरमको कन्टेक्समा चाहिँ।
हो।
त्यसमाथि फेरि म नन मिजो पनि भइदिएँ भनेपछि हामीलाई चाहिँ एडिसनल गर्नुपर्ने थियो। So somehow I got passed surprisingly है। त्यो एक्जाम दिँदाखेरि पनि आँखाको अगाडि चाहिँ त्यही आगोको फिलिङ गऱ्यो। त्यो हामीले त अब गाई पालेको कुखुरा अनि त्यहाँबाट कुकुरहरू थुप्रै हामी त्यो त्यस्तो खालको थियो नि त इन्भाइरोमेन्ट, र त्यस्तो मात्रै आउँथ्यो, जनतन पास गरिदियो, त्यो पनि लकको कुरा हो भनौँ न। सो that is how त्यो अब मेडिसिनको पार्ट अनसक्सेसफुल भयो। इन्जिनियरिङमा नाम निकालेको थिएँ, इन्जिनियरिङमा जान मन लागेन बेङ्गलोरमा। अनि त्यसपछि टफेस्ट सब्जेक्ट के हो भनेर लिएको मैले फिजिक्स चाहिँ as a challenge, toughest subject.
As a challenge.
त्यतिखेरको मेरो डिटर्मिनेसन नै त्यही थियो कि टफेस्ट सब्जेक्ट लिन्छु, अब अरूले टफ मान्छन् मान्दैनन्, त्यतिखेर मैले चाहिँ टफ मान्ने गरेको थिएँ फिजिक्सलाई। अनि टफेस्ट सब्जेक्ट लिन्छु र यसैमा एक्सेल गर्ने कोसिस गर्छु र डाक्टर भएरै देखाउँछु भन्ने खालको म आफूमा त्यो डिटर्मिनेसन थियो। त्यही अनुसार अगाडि बढियो, लकले फेभर गर्यो कि के गर्यो, अहिले चाहिँ जस त्यही फिल्डमा छु,
फिजिक्समा पनि तपाईँको जुन निस छ कम्प्युटेसनल साइन्स र मटेरियल साइन्समा, त्यो चाहिँ कसरी डिस्कभर गर्नुभयो नि?
मेडिकल साइन्स। एक्चुअली त्यसमा चाहिँ I will give credit to my bachelor's teacher who finally becomes my PhD supervisor also, Professor Dr. Ram Kumar Thapa है। उहाँ मिजोरममा चाहिँ उहाँले बडा राम्रो ऊ एस्टाब्लिस गर्नुभयो। एज अ फिजिसिस्ट तपाईँले मिजोरममा मात्रै नभएर नर्थ इस्टमा पनि कसैलाई चिनाउनु, फिजिसिस्ट फलानु भनेर भन्ने भने तुरुन्तै उनीहरूले चाहिँ चिन्छन् पनि र वेल रिकगनाइज नाम हो। उहाँले फिजिक्समा बडा राम्रो रिसर्च पनि गर्नुहुन्छ। उहाँको मोटिभेसनले गर्दा नै म चाहिँ यो कम्प्युटेसनल फिजिक्सतिर भनौँ न पुस्ट भएको कारण पनि त्यो हो। अनि अर्को चाहिँ एउटा के भन्दाखेरि तपाईँको मैले जुन ठाउँमा पढ्दै थिएँ त्यहाँ एक्सपेरिमेन्टको अझै ऊ भइसकेको थिएन। So that is how I was align to computational physics, होइन। अनि त्यसपछि चाहिँ अब कम्प्युटेसनल फिजिक्समा छिरिसकेपछि त अब मेटेरियलसित अथवा पिरियडिक टेबलमा भएका तिनी एलिमेन्ट्सहरू, कम्पाउन्ड्सहरूसित डिल गरिन्छ क्या, त्यही भएर so that is how it goes on to that direction. But my motivator to enter to this field is Professor R.K. Thapa, and who is now in Kurseong, sorry, Kurseong भन्न आयो, कालिम्पोङमा हुनुहुन्छ।
ओके,
रिटायर्ड लाइफ चाहिँ त्यहाँ बिताउँदै हुनुहुन्छ उहाँ परिवारसहित।
सो तपाईँको ल्याबमा पनि चारवटा फिल्डमा डिभाइडेड छ भन्नुभयो, ग्रुप्समा डिभाइडेड छ होइन?
हजुर हजुर,
एक्सपेरिमेन्टल फिजिक्स भन्छ के हो, त्यसमा के गर्नुहुन्छ?
Very nice question. Actually यो कारणमा कसैले पोजिटिभ कमेन्ट गर्छन्, कसैले नेगेटिभ कमेन्ट गर्छन्, होइन। भन्न खोजेको के भन्दाखेरि म चाहिँ मेरो फिल्डमा एक डाइरेक्सनमा एक्सपर्टाइज छु नै, तर मलाई एउटा चिजले बडा बारम्बार पिन्च गरेको के थियो भन्दाखेरि हाम्रो डिपार्टमेन्ट भनेको चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हो। म यहाँ टियुमा आइसकेपछि मैले त एकदमै फिल गरेको कुरा हो, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हो तर प्योरली थ्योरिटिकल मात्रै छ। अनि मास्टर स्टुडेन्ट्स को लागि एक्सपेरिमेन्टल अलिअलि एक्सपिरियन्स गर्नको लागि तिनी पुराना पुराना हल इफेक्टदेखि लिएर सानातिना बाहेक जुन चाहिँ हेरौँ न डिभाइसलाई भ्यारी गरेर गर्ने मात्रै कुरा न हो, त्यो बाहेक केही पनि देख्दिनँ। अनि रिसर्चमा पछि गएर त देखाउनको लागि पनि अलि एक्सपेरिमेन्टल नै डिरेक्ट भयो भने पर इन एडिसन टु थ्योरी राम्रो हुन्छ भन्ने हिसाबले त्यो मोटिभेसन भएको मेरो चाहिँ, होइन। पछिल्लो समय मैले गर्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर why not start भनेर अनि त्यहाँबाट चाहिँ मैले एक्सपेरिमेन्ट स्टार्ट गरेको हो। त्यसमा म एक्चुअलीमा चाहिँ भनौँ न थियोरिटिकल मान्छे हो नि त, र त्यसको लागि मैले ठाउँ ठाउँमा एक्सप्लोर गरेर नै कोलाबोरेटर राखेर अनि त्यहाँबाट उहाँहरूलाई जिम्मा दिएर आफूले चाहिँ मेन थ्योरीमा काम गरे पनि एक्सपेरिमेन्टल ग्रुपलाई जिम्मा दिएर जे होस् अहिले विद्यार्थीलाई कम्पाउन्ड बनाउने अथवा मेटेरियल बनाउने काममा चाहिँ
ओके, सो
लगाएको छु। अनि फन्डिङ पनि युजिसीबाट प्राप्त गरेँ त्यसको लागि।
त्यो एक्सपेरिमेन्टल फिजिक्सको जुन स्ट्रिम छ त्यहाँ हुन्छ त्यो चाहिँ सबै काम चाहिँ।
एक्सपेरिमेन्ट त्यहाँ छौँ हो, एक्ज्याक्ट भन्नाले अहिले त हाम्रो डिपार्टमेन्टमा अब अरू प्लाज्मा फिजिक्समा पनि एक्सपेरिमेन्टल वर्क भइरहेको छ, जुन हाम्रो एकजना प्रोफेसर राजुले लिड गर्नुभएको छ।
ओके,
त्यस्तै गरी अहिले भनौँ न सिन्थेसिस खास गरी इनअर्ग्यानिक अथवा कन्डेन्स मेटेरियल रिलेटेड रिसर्चमा चाहिँ मेरो ग्रुपबाट स्टार्ट भएको छ।
जस्तो कि यो एक्सपेरिमेन्टल पार्ट या सिमुलेसन पार्ट कतिको इम्पोर्टेन्ट छ? किनभने फिजिक्समा के बुझिन्छ भने there is hypothesis, तर फिजिक्समा जुन थियोरिटिकल पर्सपेक्टिभबाटै जुन थ्योरीहरू लेखिन्छ या प्रपोज गरिन्छ, these are very accurate भन्ने हो नि त। किन कति एभ्रिथिङ त एक्सपेरिमेन्ट गर्न सकिँदैन। फर इक्जाम्पल I think आइन्स्टाइनले ब्ल्याक होल्स कस्तो हुन्छ भनेर चाहिँ प्रपोज गरेको थियो 1900sमा, अर्ली 1900s कि कहिलेतिरको कुरा होला त्यो। एन्ड then पछि गएर 2010 पछिको 2010 to 20को बिचमा चाहिँ रिसेन्टली नै अस्ति भर्खरै, अस्ति त्योभन्दा पनि अगाडि इन्टरस्टेलर मुभीमा उनीहरूले जसरी बनाएर ब्ल्याक होल बनाएको थियो त्यतिखेर पनि हामीले डिस्कभर गरेको थिएन, बेस्ड अन थ्योरी नै हामीले बनाएको थियो, which are turn out to be accurate पछि हेर्दाखेरि।
अस्ति भर्खरै हो हो टु बी एक्युरेट, यस,
सो त्यो एक्युरेसीको कुरा छ नि त अलरेडी धेरैवटा कुरा। सो अगेन यो हाइपोथेसिस मात्र होइन कि थियोरिटिकली नै प्रुभ भइसकेपछि पनि एक्सपेरिमेन्टेसन या सिमुलेसन रन गर्नलाई जरुरी छ।
एकदमै एसेन्सियल छ त्यो त झनै
सो जस्तो थियोरिटिकल फिजिसिस्टहरूलाई पनि एउटा त्यो आउँछ नि त, हो
हामी गर्व गर्ने कुरा हो। भाइले जुन उयो सोध्नुभयो, thank you for that.
हो।
Actually theoretical फिजिसिस्टले अथवा भनौँ कम्प्युटेसनल फिजिसिस्टले सिक गरेको अथवा खोजेको नै त्यही हो कि मैले केही काम थ्योरीबाट गरेँ भने अथवा मैले केही काम कम्प्युटेसनबाट गरेँ भने मैले गरेको कामको आधारमा एक्सपेरिमेन्टबाट कुनै कतै यसरी चाहिँ आइडेन्टिफाई भइदियो भने पार बडा राम्रो हुन्थ्यो। That is what we aim. अनि हाम्रो थ्योरी चाहिँ भ्यालिड हुन जान्छ हो। त्यही भ्यालिडिटीको लागि भनेर नै हामी यति सङ्घर्ष गर्छौँ भनौँ न। र त्यसमा चाहिँ अब हर्डल्स धेरै आउँछ। बजेटको हिसाबले त्यति वरि गर्नु पर्दैन। अब प्योर थ्योरी गर्नेलाई त के चाहियो र? कापी पेन चाहियो, दिमाग चाहियो, अलिअलि यस्तै कफी चाहियो हो, अनि कम्प्युटेसन गर्ने हो भने एउटा सुपर कम्प्युटर अथवा भनौँ न सानोतिनो कम्प्युटर भए पनि सानो कम्पाउन्ड डिल गर्नु पर्यो, त्यतिमा मात्रै उ गर्ने हो भने पर हामीले धेरै काम गर्न सकिन्छ हो।
एउटा सुपर कम्प्युटर चाहियो होला।
एक्सपेरिमेन्टली चाहिँ एक्सपेरिमेन्ट चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर पनि सानो तिनो हामीले प्रेडिक्ट गरेको एक्सपेरिमेन्टले गरिदिइहाल्यो भने पर हामीलाई त भयङ्कर ठुलो खुसी लाग्छ हो। सो इन that context मैले चाहिँ आफ्नो फिल्डलाई त कुनै पनि हालतमा छोड्ने कुरै भएन। I mean थ्योरीलाई र कम्प्युटेसन फिजिक्सलाई त त्यसलाई मैले बेस नै बनाएको छु। तर मैले यहाँ डिपार्टमेन्टमा जुन एक्सपेरिमेन्टसितै जोड्न खोजेँ फेरि पनि भाइले, के त भन्दाखेरि हाम्रा यहाँका विद्यार्थीहरूले केही नलेज सिन्थेसिसको पार्टमा गेन गरे भने पार र चाहिँ डिपार्टमेन्टलाई सेन्ट्रल डिपार्टमेन्ट नै हो भन्ने खालको होस् भन्ने हिसाबले नै अलिकति मैले त्यो फोर्स गरेँ। अनि गर्दा गर्दै स्टार्ट गरिसकेपछि जे होस् मुभ अन गर्नु पर्दो रहेछ र अहिले ल्याब जे होस् राम्रै छ, कम्पेरिटिभली राम्रै छ जस्तो लाग्छ।